रचना वाचन।
नमस्कार। विगत अन्धकार थियो, वर्तमान नि त्यस्तै छ। अब प्रश्नवाचक रहेको भविष्यलाई चन्द्रमा चाहिँ बनाउने सपना देख्दै गर्दा कि त आमा कि त भगवान सम्झिन्छ मान्छे। मेरो अत्यन्तै मिलनसार साथी मिलन श्रेष्ठले आमाप्रति समर्पित गरेर लेखिएको यो गजल वाचन गर्दैछु। मायाको पगरी बुनी मेरो शिरमा लगायौ आमा, मलाई काखी च्याप्दै तिमी वर्षौं मेला धायौ आमा। मलाई काखी च्याप्दै तिमी वर्षौं मेला धायौ आमा। सहन सक्ने शक्ति कति छ आमा तिमी भित्र, सहन सक्ने शक्ति कति छ आमा तिमी भित्र। दुःख मानी मेरो सामु शान्तिको गीत गायौ आमा, मलाई काखी च्याप्दै तिमी वर्षौं मेला धायौ आमा। कति गल्ती गरे कति सताए होला अबुझ हुँदा, मेरा निम्ति दिन रात कति दुःख पायौ आमा। मेरा निम्ति दिन रात कति दुःख पायौ आमा। दुःख मानी मेरा सामु शान्तिको गीत गायौ आमा। पिठ्यौमा मलाई बोकी कोदालो हातमा लियौ, पिठ्यौमा मलाई बोकी कोदालो हातमा लियौ। बिरामी हुँदा म रात दिन अस्पताल धायौ आमा। मायाको पगरी बुनी मेरो शिरमा लगायौ आमा। तिमी बिना आधा चन्द्रमाको रात जस्तो लाग्छ, तिमी बिना आधा चन्द्रमाको रात जस्तो लाग्छ। तिम्रो रूपले आदत सदा भगवानकै जगायौ आमा, तिम्रो रूपले आदत सदा भगवानकै जगायौ आमा। मलाई काखी च्याप्दै तिमी वर्षौं मेला धायौ आमा। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। मन परेदेखि लाइक गर्नुहोस्। सल्लाह सुझाव र प्रतिक्रियाहरू भए कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।